आज हामीसँग यो सेटबाट नै प्रश्न रहेको छ एउटा, तेस्रो मोडल रहेको छ। योभन्दा अगाडि मोडल 1 र मोडल 2 तपाईँले हेर्न सक्नुहुन्छ। आजको हाम्रो तेस्रो मोडल रहेको छ। 550 जना विद्यार्थीहरू भएको एउटा कार्यक्रममा 150 विद्यार्थीहरूले गणित मन पराए तर अङ्ग्रेजी मन पराएनन्। आज अलिकति डिफ्रेन्ट छ। 150 जनाले गणित मन पराए तर अङ्ग्रेजी मन पराएनन्। 180 जनाले अङ्ग्रेजी मन पराए तर गणित मन पराएनन्। हेर्नुहोस् त, अङ्ग्रेजी मन पराए तर गणित मन पराएनन् र 50 जनाले दुवै विषय मन नपराएको भए। 50 जनाले चाहिँ के गरेका छन् त? कुनै पनि विषय मन पराएका छैनन्, गणित पनि मन पराएका छैनन् र अङ्ग्रेजी पनि मन पराएका छैनन् भने अब हामीलाई यहाँ भनेको छ दुवै विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्या समूह सङ्केतमा लेख्नुहोस्। दुवै मन नपराउने भनेपछि हामीले दुवै मन नपराउने भने कम्प्लिमेन्ट है, गणित पनि मन नपराउने अङ्ग्रेजी पनि मन नपराउने विद्यार्थीहरूको सङ्ख्यालाई समूह सङ्केतमा लेख्नुपर्नेछ। तेस्रोमा भेनचित्र बनाउनुहोस् भनेको छ। त्यसै गरी अब तेस्रोमा कतिजनाले दुवै विषय मन पराए भनेर भनेको छ। हामीले दुवै विषय मन पराउने पत्ता लगाउनु पर्ने हुन्छ। र अर्को डी नम्बरमा उक्त कार्यक्रममा विद्यार्थीहरूको समूहमा गणितभन्दा अङ्ग्रेजी कति प्रतिशत बढी लोकप्रिय देखियो भनेर भनेको छ। गणितभन्दा अङ्ग्रेजी चाहिँ कति बढी लोकप्रिय देखियो भनेर भनेको छ हैन। यो कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त कसरी गर्न सकिन्छ। ल सबभन्दा सुरुमा हामी के गरौँ त, गणित मन पराउनेलाई यमले जनाउँ र विज्ञान मन पराउनेलाई इले जनाउँ। त्यसो गरिसकेपछि हामीलाई फर्स्टमा ए नम्बरमा सोधेको क्वेसन, दुवै विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्यालाई समूह सङ्केतमा लेख्नुहोस् भनेपछि दुवै मन नपराउने भनेको हामीले गणित र इङ्ग्लिसलाई चाहिँ यम र इले जनाउँदाखेरि नम्बर अफ यम युनियन ईको कम्प्लिमेन्ट हुन्छ। यो भनेको दुवै मन नपराउने, दुवै मन नपराउने हामीलाई अघि दिएको छ। हेर्नु त, 50 जनाले दुवै विषय मन नपराएको भनेपछि 50 जनाले दुवै मन पराउँदैनन् भनेपछि के भयो त यहाँनिर नम्बर अफ यम युनियन ईको कम्प्लिमेन्ट is equal to 50 भयो है। त्यसपछि अब भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेनचित्रमा प्रस्तुत गर्दाखेरि के भएको छ भने त जम्मा विद्यार्थी सङ्ख्या भनेको नम्बर अफ you बराबर 550 भयो। अनि अब यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँनिर मैले एन वानली यम बराबर 150 लेखेको छु। यसलाई हामी माथि हेरौँ है त एकचोटि के भनेको छ हेर्नु त। 150 जना विद्यार्थीहरूले गणित मन पराए तर अङ्ग्रेजी मन पराएनन्। गणित मन पराए तर अङ्ग्रेजी मन पराएनन् भनेपछि यो त के भयो, गणित मात्र मन पराउने भयो नि त होइन। त्यही कारणले गर्दाखेरि यहाँ के गरेको छ, एन वानली यम बराबर 150 गरेको छ। त्यसै गरी अर्को के भनेको छ त्यसपछि हेर्नु त, अर्को भनेको छ 180 जनाले अङ्ग्रेजी मन पराए तर गणित मन पराएनन्। अङ्ग्रेजी मन पराउने तर गणित मन नपराउने भनेपछि यो चाहिँ के भयो त भन्दाखेरि अङ्ग्रेजी मात्र मन पराउने भयो होइन। त्यस कारणले एन वानली ई बराबर कति भयो, 180। त्यसपछि number of M intersection E भनेको दुवै मन पराउने त कोही पनि छैन होइन। दुवै मन पराउने हामीलाई दिएको छैन, कोही पनि छैन भन्दा पनि कोही पनि छैन भन्न त मिलेन होइन, हामीलाई दिएको छैन। त्यही कारणले गर्दा हामीले के गर्नु पर्यो, हामीलाई सी नम्बरमा पत्ता लगाउनु भनेको छ। त्यसैले यसलाई हामी के गरौँ, यक्स मानौँ र बाँकी रह्यो कम्प्लिमेन्ट त हामीले अघि माथिल्लोपट्टि नै लेखिसकेको छ। नम्बर अफ यम युनियन ईको कम्प्लिमेन्ट भनेको हाम्रो कति छ, 50 छ। अब यसलाई हामीले भेनचित्रमा भर्नु पर्यो। हेर्नु त भेनचित्रमा भर्दा सबभन्दा पहिला साझा, दुवैको साझा एलिमेन्ट के छ भन्दाखेरि यो यक्स छ होइन, दुवैको साझा यक्स छ, यहाँनिर भरौँ होइन यक्स बिचमा। त्यसपछि अब हेर्नु त एन वानली यम 150 छ भनेपछि गणित मात्र मन पराउने छ भनेपछि यहाँ घटाइराख्नुपर्ने आवश्यक भयो त, यक्सलाई हामीले यहाँ घटाइराख्नुपर्छ त पर्दैन। यो 150लाई 150 जस्ताको जस्तै भयो। त्यसपछि यतापट्टि इङ्ग्लिस मात्र मन पराउने पनि 180 जस्ताको जस्तै भयो। त्यसपछि यम युनियन ईको कम्प्लिमेन्ट भनेको 50 होइन, 50 जना चाहिँ के भयो त यहाँनिर बाहिर भयो है। यसरी हामीले भेनचित्रमा पनि देखाउन सक्छौँ। अब अर्को हामीलाई सी नम्बरमा के भनेको छ त भन्दाखेरि सी नम्बरमा भनेको छ दुवै विषय मन पराउनेको सङ्ख्या। अब दुवै विषय मन पराउनेको सङ्ख्या हामीले सिधै भेनचित्रबाट पनि गर्न सक्छौँ। यहाँनिर फर्मुला पनि मैले लेखेको छ। यसको फर्मुला हुन्छ number of U equal to N only M plus N only E plus number of M intersection E plus number of M union ईको complement होइन। हामीले यदि चाहिँ मात्र दिएको छ, दिएको अवस्थामा हामीले भेनचित्रमा भएको तथ्याङ्कहरू सबै जोड्ने हो, त्यसैलाई फर्मुलाको रूपमा लेखेको मात्रै हो होइन। तपाईँले अब सिधै 550 is equal to 150 plus 180 plus X plus 50 कसरी त भन्दाखेरि यहीँ माथिबाट 150 plus X plus 180 plus 50 होइन। यो गर्दाखेरि हाम्रो बराबर कति हुन्छ त, जम्मा 550 जना हुन्छ। र यसलाई क्यालकुलेसन गर्दा 550 is equal to 380 plus X भयो र यो 550मा 380 घटाउँदाखेरि x equal to 170 आयो। यसको मतलब दुवै विषय मन पराउनेको सङ्ख्या कति रहेछ त, number of M intersection equal to 100।
70 रहेछ होइन। भनेपछि 170 जनाले चाहिँ दुवै विषय मन पराउँदा रहेछन् भनेको छ। ल, त्यसपछि अर्को डीमा हामीलाई सोधेको छ गणितभन्दा अङ्ग्रेजीको लोकप्रियता प्रतिशतमा निकाल्दा भनेको छ। हामीलाई के भनेको छ भन्दा गणितभन्दा अङ्ग्रेजी कति बढी लोकप्रिय थियो भनेको छ होइन। अब यसमा हामीले दुवैको लोकप्रियता थाहा पाउनको लागि त गणित कतिले मन पराउँछन्, अङ्ग्रेजी कतिले मन पराउँछन् त्यो कुरा थाहा पाउनु पऱ्यो होइन। पहिला हामी हेरौँ माथि गणित मन पराउने र अङ्ग्रेजी मन पराउनेलाई हामी हेरौँ है त। यहाँनिर जस्तो गणित मन पराउने भनेको यो यम जति हो होइन, त्यसपछि अङ्ग्रेजी मन पराउने भनेको यो ई जति हो। भनेपछि गणित मन पराउने हुँदो रहेछ कति, 150 प्लस एक्स होइन। त्यसै गरी अर्को अङ्ग्रेजी मन पराउने कति हुँदो रहेछ, एक्स प्लस 180 होइन। यो दुईवटा कुरा हामीले पत्ता लगाउनु पऱ्यो। हेर्नु त अब यहाँनिर हाम्रो सबभन्दा पहिला गणित मन पराउने विद्यार्थीहरूको सङ्ख्या नम्बर अफ एम बराबर 150 प्लस एक्स थियो नि होइन, 150 प्लस एक्स थियो। एक्सको भ्यालु हाम्रो 170 हामीले यहाँनिर निकालेको छ, त्यस कारणले 150 प्लस 170 गर्दा 320 आयो। गणित मन पराउने कति रहेछ, नम्बर अफ एम कति रहेछ त 320 रहेछ होइन। त्यसै गरी अङ्ग्रेजी मन पराउने कति छ त हेर्नु त, number of E equal to 180 plus X होइन, 180 प्लस एक्स थियो, यो 180 प्लस एक्सको भ्यालु 170 पुट गर्दाखेरि 350 आयो। भनेपछि गणित मन पराउने 320 रहेछन् अनि अङ्ग्रेजी मन पराउने कति रहेछन्, 350 रहेछन्। प्रतिशतमा निकाल्दा अब जीको प्रतिशत निकाल्ने हो, त्यसलाई हामीले पहिला लेख्नु पऱ्यो होइन। जस्तो गणित र अङ्ग्रेजी मन पराउने विद्यार्थीमध्ये कुन चाहिँ बढी छ, अङ्ग्रेजी मन पराउने बढी छ भनेपछि अङ्ग्रेजी मन पराउनेबाट गणित मन पराउने के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। 350 माइनस 320 भयो। र अब केमा बढी लोकप्रियता भनेको छ, गणितभन्दा अङ्ग्रेजीमा कति बढी लोकप्रियता भनेको छ होइन। त्यस कारणले हामीले तल के राख्नु पऱ्यो, गणितको मान राख्नु पऱ्यो होइन। गणितको तुलनामा भनेको छ नि त, गणितको तुलनामा अङ्ग्रेजी चाहिँ कति लोकप्रिय छ भनेको छ। अब 320 गरेपछि यसलाई पर्सेन्टेजमा लानको लागि 100% गऱ्यौँ र यसलाई क्यालकुलेसन गर्दा हेर्नु त 30 अपन 320 इन्टु 100% हुन्छ र यो आउँछ 9.38 पर्सेन्टेज।